त्यस्तो खालको हामीलाई पछाडिबाट ब्याकबाइट नगरेर दुनियाँ बाइट नभएको कुरा फाल्तु नलाउनुहोस्, सक्नुहुन्छ भने मैदानमा निस्किनुहोस् भन्दै म यो मेरो दुई शब्द यो अन्त गर्न चाहन्छु। दिल्ली हो, दिल्ली विक्रम राई, धरान 15, हाल बेलायतमा हुनुहुँदो रहेछ। तपाईँले यहाँ पठाएको कुरो र उहाँले लेखेको कुरो यहाँ हाम्रो एकजना मित्रजीले वाचन गर्दै हुनुहुन्छ। दुई शब्द उहाँको सुनिदिनु होला। धन्यवाद।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई आज 24 अप्रिल 2080 वैशाख 11 गतेको बिहानीको नमस्ते, शुभ प्रभात। धरानमा खानेपानी समस्या जटिल बन्दै गएको हामी सबैलाई थाहा छ। यसलाई समाधानका लागि धरान नगर प्रमुख हर्क साम्पाङज्यूले बिना सरकारी बजेट, स्वैच्छिक सहयोग र श्रम अनुदानबाट अगाडि बढाइराख्नु भएको अभियानलाई हाम्रो आदरणीय दाई धरान 15 निवासी, हाल बेलायत निवासी दिल्ली विक्रम राई एवं भाउजू हरेन्द्र कुमारी राईज्यूबाट धेरै साथ सहयोगको अभिलाषा राखेर सहयोग गर्दै आउनुभएको छ। गत मङ्सिर 19 अथवा 5 डिसेम्बरमा पनि हामीले साबुन फ्याक्ट्रीका लागि बनाउँदै गरेको उद्योगको निर्माण स्थलमा 1,01,111 हस्तान्तरण गरेका थियौँ र आज पुनः कोका खोलाको अझै ठुलो मुहान धरानलाई प्राप्त भइरहँदा, धरानको लागि अभियान थालिरहँदा त्यसबाट धरानीहरूलाई, धरानवासीलाई र धरानको खानेपानीलाई ठुलो एउटा सहयोग मुहान प्राप्त भएको छ। यसमा उहाँ हर्षित हुँदै धरानवासीले साथ सहयोग पाइरहेकोमा, एउटा जुन परिकल्पना अगाडि बढिरहेकोमा यो परिकल्पनालाई अझै नीतिगत रूपमा चाहिँ परियोजना बनाएर, योजना बनाएर अगाडि लैजान सकौँ, धरानको खानेपानी समस्या सदाका लागि समाधान गरौँ भन्ने अभिलाषाका साथ उहाँले रकम यसरी पठाउनु भएको छ। र यहाँहरूबिच धेरै कुरा नबोली यहाँहरूको समयलाई मध्यनजर गर्दै म उहाँबाट सम्प्रेषित अथवा दाई भाउजूले सम्प्रेषित गरेको वाचन गरेर सुनाउन चाहन्छु। धरानको खानेपानी समस्या समाधानका लागि धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यूको परिकल्पना अनुसार धरान आसपासकै मुहान पहिचान गरी स्रोत थप गर्न बिना सरकारी लगानी, जनस्तरको सहयोग र समाधान सहभागितामा अघि बढाइएको अभियान सफल बनाउने क्रममा मेरा प्रिय मित्र गोर्खा भूपू सैनिक दत्तबहादुर लिम्बूज्यूको अहोरात्र खटाइ देख्न पाउँदा हामीहरू पनि सार्वजनिक सेवाका कार्यमा सहयोगसहित समाधान गर्ने इच्छा भए पनि बेलायत रहेका कारण भौतिक रूपमा उपस्थित हुन नसक्ने अवस्था भएकाले यसअघि धरानमा रहेका भाइ विजय प्रकाश राई एवं बुहारी देवकला राई मार्फत 5 डिसेम्बर 2022 अथवा 19 मङ्सिर 2079मा रु 1,01,111 उपलब्ध गराएको र हाल अझ कोका खोलाको ठुलो र भरपर्दो मुहान थप्ने कार्य अघि बढेकाले दोस्रो पटक पुनः 1,01,111 रुपियाँ भाइ विजय प्रकाश र बुहारी देवकला राई मार्फत उपलब्ध गराएका छौँ। यो सहयोग रकम अभियान सम्पन्न गर्न यथोचित सदुपयोग हुने अपेक्षा गरेका छौँ। 21 16 21 99 GTR Delhi Bikram Rai एवं हरेन्द्र कुमारी राई। भनिन्छ द्रव्यमा सबैभन्दा र संसारमै स्वीकार्य सुन हो। सुनले स्वरूप पाए यसलाई रोजी रोजी मानिसले लगाउँछन् र वनस्पतिमा फुल सबैभन्दा प्रिय चिज हो र यसले सुवास दिन सके खोजी खोजी रोपिन्छ। यसरी नै हामी अझै धरानका जनप्रतिनिधिहरू लोकतन्त्रबाट निर्वाचित हुनुभएको छ, लोकतन्त्रबाट प्रिय बन्नुभएको छ र धरानका सम्पूर्ण हर्क साम्पाङ मेयरज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू सुन जस्तै सर्वस्वीकार्य र फुल जस्तै सुवासित बन्न सकौँ, हामी धरानले मुहार फेर्न सकौँ, धरानवासीको समृद्धि र उन्नति भइरहोस्। यसो भन्दै म हामीलाई प्राप्त अथवा यो अभियानलाई प्राप्त रकम विजय प्रकाश राईज्यूलाई हस्तान्तरण गरिदिनु हुन, हाम्रो प्रोजेक्ट म्यानेजर दत्तबहादुर लिम्बूज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्तमा यो अभियान जारी छ। यस अभियानको क्रममा आज हामीले रकम हस्तान्तरण गर्दा अन्य समुदायबाट, अन्य व्यक्तित्वहरू, अन्य संस्थाबाट पनि आएका छ।
प्राप्त भएको छ। र यसरी सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा अथवा यो हस्तान्तरण कार्यक्रममा समुपस्थित भई प्रोजेक्ट म्यानेजरको रूपमा रहेको दत्तबहादुर लिम्बूज्यूले यो ग्रहण गरिदिनु भएको छ र पत्रकार मित्रहरू लगायत यो श्रम अभियानमा जुट्नु भएको सम्पूर्ण महानुभावहरूलाई पनि फेरि हामी दाता परिवारका तर्फबाट आदरणीय दिल्ली विक्रम दाजु र भाउजूको तर्फबाट धन्यवाद र नमन टक्राउँदै बिदा हुन चाहन्छु र उहाँले रकमको स्लिप यता हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दुई शब्द मात्रै अपेक्षा लिएर सहयोग गर्दै हुनुहुन्छ यो खानेपानी योजनाको लागि र उहाँहरू उपस्थित हुनुहुन्छ। र सर्वप्रथम म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू भाँडाभान्जा जुन विदेशमा रहनुभएका क्यानाडा, युके, हङकङ संयुक्त उहाँहरूबाट चाहिँ एकमुष्ट गरेर उहाँले पठाउनु भएको छ। त्यो एकमुष्ट पठाएकोमा यहाँ प्रतिनिधि तपाईँहरूको नाम के हो? मनिका सुब्बा राई अनि मामा माइजू हुनुहुन्छ तपाईँको साथ रामशेर राई, बुद्धिराज राई, कुमारी राई, उहाँहरूको मार्फत यो संयुक्त आएको रकमलाई र उहाँहरूको नामको लागि वाचन गरिदिनु हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु।
र हाम्रो मामा माइजू
धन्यवाद।
हजुर, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण नगर प्रमुखज्यू पनि यहाँ उपस्थित त भइसक्नु भएको छ। साथसाथै सम्पूर्ण उपस्थित समाजसेवीहरू र मिडियाकर्मीज्यूहरूलाई म मेरो नाम चाहिँ मनिका सुब्बा राई। विशेष गरी यो कोका खानेपानी परियोजनाको लागि बल पुगोस् भनेर क्यालगरी क्यानाडाबाट आर्थिक सहयोगहरू आएको छ, साथै हङकङ युकेबाट पनि आएको छ। आजको यस सौहार्दपूर्ण भेलामा चाहिँ विशेष गरी नगर प्रमुख ज्यू सँगसँगै हातमा हात र काँधमा काँध मिलाएर चाहिँ काम गरेको महसुस उहाँहरूलाई पनि होस् भनेर उहाँहरूको नाम ससम्मान म वाचन गर्न गइरहेको छु। सबैभन्दा अगाडि म के भन्न चाहन्छु भने हाम्रो डाक्टर देश पन्धाक उहाँ चाहिँ नि क्यालगरी क्यानाडामा हुनुहुन्छ। उहाँले आफ्नो नेतृत्वमा चाहिँ नि एउटा प्रस्तावना पेस गर्नुभएको थियो त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपालीहरूलाई। त्यही क्रममा चाहिँ नि विभिन्न ठाउँहरूबाट, धरान मात्र नभएर नेपालको विभिन्न ठाउँहरूबाट विभिन्न जात जातिहरूले चाहिँ नि आर्थिक सहयोग गर्नुभएको छ। उहाँले यो request for support for Harka Sampang drinking water project भनेर चाहिँ उहाँले यो प्रपोजल गर्नुभएको थियो। यही क्रममा उहाँले सर्टेन पैसाहरू चाहिँ नि हामीलाई दिनुभएको छ र आज अप्रेल 17 तारिकसम्म चाहिँ उहाँको डेडलाइन रहेछ। आज 22 तारिक होइन, अप्रेलको 22 तारिक। यही क्रममा मैले उहाँहरूले दिनुभएको जति पनि सहयोग छ त्यसलाई मैले बडो सम्मानको साथमा चाहिँ वाचन गर्ने अनुमति लिन चाहन्छु। मेरो मामा र माइजू हुनुहुन्छ, हाम्रो देशबहादुर पन्दाक ज्यूको चाहिँ मामा दिदी भेनाजु हुनुहुन्छ। उहाँहरूको तर्फबाट हाम्रो यो कोका खानेपानी परियोजनाको लागि उहाँको हातबाट प्रदान गरिएको जानकारी गराउँछु र दाताहरूको नाम यस प्रकार रहेको छ। डाक्टर देशबहादुर देश पन्थाक सुब्बा 51,000 रुपियाँ, राजेन्द्र बराल टेक्सास युएसएबाट चाहिँ 30,000 रुपियाँ, बुद्धिराज लिम्बू 25,000 रुपियाँ, नवीन सुब्बा 25,000 रुपियाँ, अन्ना वैद्य 24,500 रुपियाँ, दुर्गा प्रसाद लिम्बू 22,000 रुपियाँ, डाक्टर राजु तुलाधर 21,000 रुपियाँ, कमल राधा शेर्पा 20,000 रुपियाँ, ईसा फिलिप्स र परिवार भनेर उहाँहरूले 20,000 रुपियाँ दिनुभएको छ। रुद्र रोशनी सुनुवार भनेर उहाँले 20,000 रुपियाँ, वीरेन्द्र राज लिम्बू 15,000 रुपियाँ, विमल राई लन्डन युकेबाट 15,000 रुपियाँ, अनु टिका ज्योति राई हङकङबाट 15,000 रुपियाँ, विजय लिम्बू 15,000 रुपियाँ, शिव तामाङ 15,000 रुपियाँ, विष्णु दत्त आङमोहाङ सुब्बा 10,000 रुपियाँ, राधा मल्ल ठकुरी 10,000 रुपियाँ, हेमन्त अर्याल 10,000 रुपियाँ, फौम हाङ लिम्बूबाट 10,000 रुपियाँ, पूर्ण तुम्बाम्फेबाट 10,000 रुपियाँ, डाक्टर प्रकाश पोखरेलबाट 10,000 रुपियाँ, राजा ज्ञानेन्द्र लिङ्देनबाट 10,000 रुपियाँ, प्रज्वल रत्न प्रधानबाट 10,000 रुपियाँ, कल्पना ढकालबाट 10,000 रुपियाँ, कविता कार्कीबाट 10,000 रुपियाँ, युक्त उमा खान ठकुरीबाट 10,000 रुपियाँ, देवराज गौतम 10,000 रुपियाँ, कमल थापाबाट 10,000 रुपियाँ, शङ्कर सुनवारबाट 6,000 रुपियाँ, विजय चेम्जोङबाट 5,400 रुपियाँ, माणिक राईबाट 5,400 रुपियाँ, अमृत अर्यालज्यूबाट चाहिँ 5,000 रुपियाँ रहेको छ।
हामीसँग जम्मा जम्मी 62वटा नाम भएको कारणले म फेरि पनि वाचन गर्न गइरहेको छु। सुरेन्द्र वानेम फमभागोबाट 5000 रुपैयाँ, त्यसै गरी सन्तोष दाहालबाट 5000 रुपैयाँ, ईश्वरी भट्टराईबाट 5000 रुपैयाँ, समीर पाण्डेबाट 5000 रुपैयाँ, राजीव अधिकारीबाट 5000 रुपैयाँ, ध्रुव राईबाट 5000 रुपैयाँ, पूर्णिमा कामना नाल्बोबाट 5000 रुपैयाँ, भवानी लिम्बूबाट 5000 रुपैयाँ, कृष्ण कुमार राईबाट 4900 रुपैयाँ, किशोर लिम्बूबाट 4900 रुपैयाँ, माधव दुलालबाट 4900 रुपैयाँ, निलम विष्ट सुब्बाबाट हामीलाई 4900 रुपैयाँ प्राप्त भएको छ। पद्मा गुरुङ 4900 रुपैयाँ, सबिता बस्नेतबाट 4900, सागर अर्याल 4900 रुपैयाँ, प्रकाश लिम्बू 4900 रुपैयाँ, प्रेमचन्द्र गुरुङबाट 4900 रुपैयाँ, भरत रेग्मी 4900 रुपैयाँ, गिरिहाङ लिम्बूबाट 4900 रुपैयाँ, सन्तोष लिम्बू 4900 रुपैयाँ, उपेन्द्र चेम्जोङ 4900 रुपैयाँ, गुप्त थापाबाट चाहिँ 4000 रुपैयाँ र मविन्द्र नाल्बोबाट 3000 रुपैयाँ, सुमन पोखरेलबाट 2500 रुपैयाँ, भीम लिम्बूबाट 2500 रुपैयाँ, केशर पन्दङवाबाट 2500 रुपैयाँ, छवि अर्यालबाट 2500 रुपैयाँ, स्पन्दन केसीबाट हामीलाई 2000 प्राप्त भएको छ, मोती राणाज्यूबाट 2000 र यसै गरी आमोद रिमालबाट चाहिँ 2000 रहेको छ। उहाँले अन्तिममा लेख्नु भएको छ, जय धुलो, जय मैलो, जय असिन र पसिन, जय श्रमदान, धन्यवाद। र एउटा पत्र उहाँले हामीलाई पठाउनु भएको छ, विशेष गरी नगर प्रमुखज्यूलाई एड्रेस गरेर हामी सबै सहयोगी दाताहरूबाट भनेर म यो पढेर सुनाउन चाहन्छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले गर्नुभएको विभिन्न उदाहरणीय कामहरूका बारे हामी सबैमा अवगत भइरहेकै छन्। यसै सिलसिलामा वर्तमान अवस्थामा मेयरज्यूले कोकाहा खोला खानेपानी विस्तार परियोजना सम्पन्न गर्नका लागि सहयोगको आह्वान गर्नुभए अनुरूप विभिन्न समयमा र नेपालको विभिन्न क्षेत्रबाट आई क्यालगरी क्यानाडामा बसोबास गरिरहेका हामीहरूलाई यथाशक्य सहयोग उपलब्ध गराउन पाएकोमा हार्दिक हर्षित छौँ। धरानको खानेपानीको विकराल समस्या समयमै समाधान गर्न केही मद्दत मिलोस् भन्ने आशाका साथै मेयरज्यूको सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दछौँ। हामी सबै सहयोगी दाताहरू। जम्मा हस्तान्तरण गरिने रकम रु 6,12,000 रुपैयाँ गरेको छ। अक्षरलिपि रुपैयाँ 6,12,000 गरिएको छ। र यहाँलाई म भन्न चाहन्छु, विशेष गरी डाक्टर देश पन्धाकज्यू उहाँको नेतृत्वमा चाहिँ यो कार्यक्रम सफल भएको हो। देश विदेश साथसाथै क्यालगरीमा बसोबास गरिराख्नु भएको सम्पूर्ण नेपालीहरूले, विभिन्न जात जातिका नेपालीहरूले चाहिँ सहयोग गर्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने विदेशमा बसी आइसके पछाडि नेपालको माया नेपालमा बस्दाभन्दा धेरै नै लाग्दो रहेछ। र जहिले पनि म धरानको उपलब्धि प्रगतिका कुराहरू म हेरिरहेको हुन्छु र जहिले पनि म यो जुन अहिले हाम्रो यो विभिन्न कार्यक्रमहरू भइरहेको छ त्यसको म साथमै छौँ हामी सबैजना भनेर भन्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद छ।
धन्यवाद मिस you. तपाईँले यो विभिन्न देश विदेशबाट सहयोग गर्नेहरूको नाम तपाईँले वाचन गरिदिनु भयो। अब यो वाचनको साथसाथै म पनि के भन्न चाहन्छु भने यो 6,12,000 रुपैयाँ हामीलाई प्राप्त भयो। यो 6,12,000को रिसिट चाहिँ उहाँ हाम्रा पुर्खा साहबलाई म यो हस्तान्तर गर्न चाहन्छु। धन्यवाद। यसै गरी म यहाँ वाचन गर्न गइरहेको छु। कुमार राणा भोजपुर, उहाँले पठाउनु भएको छ 8,575। यो रसिद पनि लिएर तपाईँले गरिदिनु होला। ल, धन्यवाद तपाईँलाई। यसै गरी सन्तोष राई मोराङ, यो पनि हजुरले लिएर गरिदिनु होला। यसै गरी सन्तबहादुर पुन म्याग्दी, यो पनि गरिदिनु होला। यसै गरी फुर्बा शेर्पा भोजपुर 8बाट यो पनि 8,575 लिएर गरिदिनु पर्यो। यो सकिदियो। यसै गरी श्रीमान प्रकाश गुरुङ धरान 15 हाल फ्रान्सबाट स्वर्गीय आमा तारादेवी खापुङ गुरुङको स्मृतिमा सहयोग स्वरूप 14,250 उहाँले दिनुभएको छ, यो हामीलाई प्राप्त भइसकेको छ। खापौँ। उहाँ हाम्रो स्वर्गीय आमा तारादेवीलाई म के भन्न चाहन्छु भने उहाँ वैकुण्ठ होस्, राम्रो ठाउँमा पुगोस् र उहाँले आफ्नो सन्तानलाई रक्षा गरून् भनी म शिर झुकाइदिनेछु र साथै यो रिसिट पनि उहाँलाई हस्तान्तरण गर्नेछु। हस् त, धन्यवाद। यसै गरी श्रीमती बाजिर शोभा राई हाल युकेबाट स्वर्गीय श्रीमान हरिप्रसाद राई आर्मी नम्बर 21157406 एक्स सेभेन्जरको सम्झनामा 72,000 रुपियाँ उहाँले दिनुभएको छ। यो हामीलाई प्राप्त भएको छ। यसमा पनि उहाँलाई स्वर्गीयज्यूको नाममा हामी मौन धारण गर्दै उहाँले वैकुण्ठमा उहाँको बास होस् भन्ने उखान छ र साथै उहाँले चाहिँ आफ्नो परिवारलाई संरक्षण गरोस् भन्ने म भन्दै म यो हस्तान्तरण गर्न चाहन्छु। हजुर, धन्यवाद। यसै गरी श्रीमान बसन्त राई धरान 14 हाल युएसएबाट सहयोग स्वरूप 25,000 गर्नुभएको छ। यो हामीलाई प्राप्त भयो। यो प्राप्त भएअनुसार भएकोमा बसन्त राई होइन हजुर, बसन्त राई र उहाँले चाहिँ एउटा सानो अपिल पनि ल्याउनु भएको छ। यो अपिल म केही शब्द म सुनाएर तपाईँहरूलाई यहाँ पढेर सुनाइदिनेछु, आज्ञा दिनुहोस्। हाम्रो धरानको जनप्रिय मेयर हर्क साम्पाङ राईको भिजनमा सञ्चालन भइरहेको कोखा खानेपानी आयोजना प्रोजेक्ट म्यानेजर तथा धरानमा खानेपानी ल्याउन रात दिन नभनी खटिरहनु भएका सम्पूर्ण श्रमहरू आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिकका साथ नमन गर्दै धरानमा खानेपानी श्रम अभियानलाई सफल बनाउन युएसए मासाचुसेट्स भन्ने के इभरेन्टबाट बसन्त राईको आफ्नो श्रीमती स्वर्गीय स्वर्णिम राई, सरी श्रीमती स्वर्णिम राईको वैशाख 4 गते पर्न गएको जन्मदिनको सुखद अवसरमा पाइप खरिद गरी 25,000 अक्षरी रुपियाँ 25,000 कोका खानेपानी प्रोजेक्ट म्यानेजरलाई हस्तान्तरण गर्न मेरो दाजु धरान 14 निवासी श्री लजेन राईलाई अनुमति दिएको यहाँ बेहोरा र अनुरोध गर्न चाहन्छु। बसन्त राई, धरान 18 सुनसरी, हाल युएसए। म पनि अब के दिन सक्छु र म एउटा रसिद दिन सक्छु र अर्को कुरा यो धरानलाई कोका कोलाको पानी ल्याउनलाई एकदमै तास गरेर पानी खोलाउन सक्छु भन्ने लागेको छ। हवस् त, तपाईँलाई धेरै धन्यवाद। हुन्छ, तपाईँ।